भू तथा जलाधारा व्यवस्थापन कार्यालयले उपलब्ध स्रोतका आधारमा सम्पादन गर्ने कार्यहरू निम्न अनुसार छन्। जलाधार उपजलाधार प्राथमिकीकरण तथा योजना तर्जुमा, योजना तर्जुमा क्षमता विकास तथा समन्वय गोष्ठी, जोखिम क्षेत्र पहिचान, प्राथमिकीकरण र नक्साङ्कन, जलधारा उपजलाधारा नदी प्रणालीगत रूपमा स्थानीय तहहरूको नक्साङ्कन तथा अध्ययन अनुसन्धान, सहरी क्षेत्रमा जल उपयोगको लागि जलाधारा व्यवस्थापन, खानेपानी तथा सिँचाइ जलाधारा व्यवस्थापन, सिमसार क्षेत्र पहिचान तथा व्यवस्थापन, जलविद्युत जलाशयको व्यवस्था, बायो इन्जिनियरिङ खोला किनारा संरक्षण कार्यक्रम, आकस्मिक भू संरक्षण कार्यक्रम, बिरुवा उत्पादन खरिद तथा वितरण, भूमि उत्पादकत्व संरक्षण, चुरे तथा नदी प्रणाली संरक्षण, सुक्खाग्रस्त क्षेत्र व्यवस्थापन तथा पानी स्रोत संरक्षण, संरक्षण कार्यको व्यवस्थापन एवं रेखदेख, अनुगमन तथा मूल्याङ्कन। भू तथा जलाधारा व्यवस्थापन कार्यालय सुर्खेतको जनहितमा जारी सन्देश।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
कहिलेदेखि हुनुहुन्छ यस भू तथा जलाधार व्यवस्थापन कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको भनिदिनुहोस् न।
म चाहिँ 2077 देखि कार्यरत छु। अनि अहिले चाहिँ हाम्रो कार्यव्यस्तता भनेको नि हाम्रो यो अब 2081-82 को चाहिँ अब हामीले चाहिँ यो कार्यक्रम कार्यान्वयनको पार्टमा छौँ। अब हाम्रो यो दोस्रो चौमासीको कार्यक्रमहरू चाहिँ प्रायः जसो समापनको फेजमा छ। अब भुक्तानीको चरणमा छ। कुनै चाहिँ अब सबै सम्झौता हुने काम चाहिँ सकियो। सम्झौता भइसकेपछिका अब चाहिँ भुक्तानी र फिल्डमा कामहरू काम हुँदैछन्, जारी भइरहेछन्।
कसरी अगाडि बढ्दा यो आर्थिक वर्षमा राम्रो उपलब्धि होइन प्रगति हासिल गर्न सकिएला, के मान्नु भएको छ र काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन तपाईँहरूलाई यो आर्थिक वर्षको लागि भनिदिनुहोस् न।
बजेट त प्राप्त बजेट नै हो भनौँ, तर अहिले चाहिँ कस्तो छ भनेपछि यो आर्थिक वर्षमा चाहिँ हामीले अहिलेसम्म झेल्दै आएको के अरे भोग गरेको कुरा चाहिँ हामीले के अरे समन्वयन र सहकार्यमा गयौँ भने चाहिँ कार्य चाहिँ फलदायी हुँदो रहेछ। जसो अब हामीले चाहिँ हामी चाहिँ स्थानीय तहसँग हाम्रो इम्प्लिमेन्टेड युनिट चाहिँ स्थानीय तह नै भयो, युजर्स ग्रुपहरू, अनि उहाँहरूसँग काम सहकार्य गरेर र त्यसपछि नगरपालिकाहरू, गाउँपालिकाहरू र वडाहरूसँग सहकार्य गरेर गयो भने चाहिँ ट्रान्सप्यारेन्सी पनि र कार्यक्रमहरू इफेक्टिभ पनि हुने रहेछ।
भनेकै समयमा कुनै पनि कार्यक्रमहरू योजना सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के रहेका छन्, के मान्नु भएको छ तपाईँहरूले, कसको लापरवाही हुन्छ होला?
यसमा लापरवाही भन्दा पनि सबैको त कार्यक्रमहरू अब प्राय कार्यक्रमहरू जति आउँछन् त्यति कार्यान्वयन त हुन्छन्। हामीले त त्यो कार्यान्वयनमा लैजान कोसिस गरिरहेको हुन्छ, तर कुनै कहिले कति बेला चाहिँ कस्तो परिस्थिति आउँदो रहेछ भने चाहिँ हुँदा हुँदा पनि अब कुनै न कुनै कतै न कतै अब कहिले चाहिँ उपभोक्ता समिति गठन प्रक्रियामै उहाँहरूकै अब आन्तरिक कुराहरू नमिल्ने, अनि कुनै फेरि भइसकेपछि काम गर्न के अरे अब खै के भएर अब हामी अब आउने सम्झौता गर्न आइसकेपछि चाहिँ पछि फेरि फलोअप नगरेर अब के हुन्छ, अब त्यसरी चाहिँ अलिकति हुन्छ।
सम्झौता गर्नको लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ होला, के छ म्याम भनिदिनुहोस् न सम्झौताका लागि?
हजुर, ए सम्झौता गर्नको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यो हाम्रो मन्त्रालयको कार्यविधि 2081 अनुसारको गर्छौँ। त्यसमा चाहिँ सुरुमा त निवेदन उपभोक्ता समूह गठन गरेर आउनु पर्यो। त्यसपछि उपभोक्ता समितिले ओडाबाट सिफारिस ल्याउनु पर्यो। अनि त्यसपछि फेरि त्यो उपभोक्ता समिति आधिकारिक हो कि होइन भनेर त्यो चाहिँ फेरि पालिका अथवा गाउँपालिका नगरपालिकाहरूले चाहिँ प्रमाणित गरेर उपभोक्ता दर्ता प्रमाणपत्र ल्याउनु पर्यो। र अनि उपभोक्ता समिति गठन गर्ने बेला पनि ओडाले चाहिँ कम्तीमा 7 दिन सूचना निकालेर मात्रै आम भेला गरेर उपभोक्ता समिति गठन गरेर त्यो सबै प्रक्रिया भइसकेपछि चाहिँ उपभोक्ता समिति यहाँ आउनुहुन्छ कार्यालयमा र उहाँहरूले निवेदन दिए अनुसार वडाको सिफारिस अनुसार र पालिकाको सिफारिस अनुसार चाहिँ सम्झौता हुने काम गर्छ।
कतिसम्मको कामहरू उपभोक्ता समिति मार्फत गरिराख्नु भएको छ र निर्माण व्यवसाय मार्फत पनि केही काम हुन्छन् कि हुँदैनन्, यहाँ के छ?
उपभोक्ता समितिको कामहरू चाहिँ 15 लाख 15 लाख 20 लाख हुन्छ। त्यो 15 लाख र 20 लाखभन्दा बढीको बजेट चाहिँ उपभोक्ता समूह मार्फत हुन्छ। त्योभन्दा बढी चाहिँ हामीले अहिले यो बुलबुले गुरु योजना छ, अहिले चाहिँ यो भवन निर्माणमा छ, त्यो चाहिँ निर्माण व्यवसायीबाट हुन्छ।
यो उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत गराउँदा हुन्छ, के मान्नु भएको छ तपाईँहरूले?
मेरो विचारमा चाहिँ उपभोक्ता समिति मार्फत काम गर्दा चाहिँ एकदम प्रभावकारी देखियो, किनभने चाहिँ उपभोक्ताहरूले चाहिँ आफ्नो ओनरसिप मेरो हो भन्ने, मेरोत्व भन्ने भावना हुन्छ भनेपछि निर्माण व्यवसायी त ऊ त्यो ठाउँको पनि हुँदैन र उसले हालेको अब आजभोलि अनलाइन अब इबिडिङको सिस्टम छ, उनीहरूले घटेर हाल्छन् अनि अभियसली घटेर रेट एकदम घटेर हालेपछि त क्वालिटीमा डिग्रेड त हुने नै भयो।
लो बिडका कारणले गर्दा पनि समस्या हुन्छ भन्न खोज्नु भएको हो।
हजुर हजुर, उहाँहरूले एकदम अब 100%को काम 40% 38%मा हाल्नुहुन्छ।
हजुर,
अब त्यो त गुणस्तरको त अपेक्षा गर्न पनि अब 100% गुणस्तरको अपेक्षा गर्न त अलिकति गाह्रै हुन्छ नि।
तपाईँहरूले 5वटा जिल्ला हेर्नुपर्ने हुन्छ होइन, हेरिराख्नु भएको छ।
हजुर,
मेन पावरका कुराहरू भूगोल बनावटका कारणले गर्दाखेरि केही समस्या, अप्ठ्यारा, चुनौतीहरू आएका छन् त?
हाम्रो चाहिँ यो हामीले प्राविधिकहरू त अहिले हाम्रो यो दरबन्दीहरू त फुलफिलै छ र अब हाम्रो चाहिँ यातायात यो फिल्ड जानको लागि चाहिँ अलिकति यो साधन अब कति विकट ठाउँहरूमा जानुपर्छ, त्यसको लागि चाहिँ त्यो अब गाडीको छ एउटा, अब एउटा गाडीको चाहिँ कमी छ, फिल्ड अफरोड हिँड्ने गाडी अब 5वटा जिल्ला भ्याउनु पर्ने हुन्छ, त्यसको छ। अरू त खासै त्यस्तो अवरोधहरू त छैन।
डुप्लिकेसनहरू नहुन् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ? किनभने स्थानीय तहले पनि केही कामहरू त गर्छ नि होइन, भू तथा जलाधार सम्बन्धी के छ म्याम?
ए हामीले चाहिँ सकेसम्म सुरुमै कार्यान्वयन हामी फिल्ड सर्वे गर्न अनुगमन गर्न जाने बेलामै पहिला उहाँहरूलाई सोध्छौँ कि यो ठाउँमा अन्त कतैबाट बजेट छ कि छैन। उहाँहरूले यदि छ भने त्यो उहाँहरूले कहाँदेखि कहाँसम्म गर्नुभएको छ कार्यक्रमहरू, कहाँदेखि कहाँसम्म सर्वे गरेर जानुभएको छ भनेर त्यो चाहिँ आफै पहिला फिल्ड सर्वे गर्ने बेलामै भेरिफाई गर्छौँ उहाँहरूलाई सोधेर। र अर्को दोस्रो कुरा चाहिँ हामीले उहाँहरू जति बेला काम भएर भुक्तानी लिन आउनुहुन्छ नि त्यति बेला चाहिँ वडाबाटै सिफारिस लिएर हाम्रो वडाको एउटा फर्मेटै छ, त्यो चाहिँ अन्य कुनै निकायबाट दोहोरोपना नहुने गरेको देखेको यो कार्यक्रम भनेर वडाबाटै सिफारिस लिएर आउनुपर्छ उहाँहरूले। त्यस भएपछि मात्रै भुक्तानी हुन्छ, नत्र चाहिँ हुँदैन।
भुच्छेका कुराहरू हाम्रो यस 5 जिल्लामा के रहेका छन् म्याम?
भुच्छे त अब अहिले यो भुच्छे त अब नेपालकै सबैभन्दा अब हुनै अब एउटा प्रब्लमै भइसक्यो ल्यान्डस्लाइड त होइन। अब त्यसमा चाहिँ यो 5 जिल्लाको कम्पेरिजनली चाहिँ अब त्यस्तो एक्ज्याक्ट डाटा त छैन, तर अब भुच्छे चाहिँ भइरहेछन्।
हजुर,
अब भुच्छेका पनि परिकारहरू छन्, त्यही परिकार अनुसार अब कुनै ठाउँमा अब दैलेखमा चाहिँ ठुला ठुला ल्यान्डस्लाइडहरू गएको छ भनेपछि काहीँ चाहिँ सानो ल्यान्डस्लाइडहरू हुन्छ। त्यसरी चाहिँ
त्यस्तो अवस्थामा तपाईँहरूको सहयोगहरू केही हुन्छ कि हुँदैन, के छ म्याम?
पहिला चाहिँ हुन्थेन। हामीले चाहिँ अब इमिडिएट उसको एक्सनको लागि चाहिँ उहाँहरूलाई त बायो इन्जिनियरिङ कार्यक्रमहरू गर्न उ गर्थ्यौँ। त्यो उहाँहरूले चाहिँ सामान्य अब पहिला चाहिँ तालिमहरू पनि हुन्थ्यो bio engineering, low cost soil conservation टेक्निकहरू। अनि त्यसपछि त्यसै उहाँहरूले त्यो अनुसारको चाहिँ इमिडिएट कसरी गर्ने भनेर हामीले पहिला जनचेतना गर्थ्यौँ। जति बेला भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू थियो त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ इमिडिएट अब कहिले बोराहरूको ढुङ्गाहरू, अब बाँसहरू, अब अजम्बरीहरू, अब आफ्नो पाइने स्थानीय तहमा पाइने प्रजातिहरू उपभोग गरेर अब आफूले के गर्न सकिन्छ त्यसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ भनेर चाहिँ अवेरनेस गरेको थियौँ हामीले प्रचार प्रसार। र अर्को दोस्रो चाहिँ अहिले यो वर्षमा चाहिँ आकस्मिक कार्यक्रम भन्ने छ। आकस्मिक कार्यक्रम अन्तर्गत चाहिँ जाली चाहिँ हामीले अब हेरेर प्रहरीको मुचुल्का अनुसार चाहिँ वडाको सिफारिस ल्याउनु पर्यो, त्यही अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ ग्याबिन चाहिँ दिन्छौँ र त्यसको ग्याबिन भरण चाहिँ उहाँहरू आफैले गर्नुपर्ने हुन्छ।
मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन्, यो ठाउँमा हामीलाई यो गरिदिनुहोस् भनेर भन्नुहुन्छ?
मागहरू चाहिँ सब प्रायः जसो तटबन्धन हुन्छ, तटबन्धन गर्ने। अब त्यो तटबन्धन पनि अब प्राय पहिला चाहिँ अब पहिरो नियन्त्रण, कसैले पहिरो नियन्त्रण भन्नुहुन्छ, म्याक्सिमम् तटबन्धन हुन्छ र कुनै कुनै चाहिँ पानी मुहान संरक्षण र अलिअलि सिँचाइ कुलो मर्मत सम्भार त्यसरी आउँछ।
अब सबैको साथ सहयोग राम्रै पाउनु भएको छ कि के छ होइन, र फिल्ड साइडमा जाँदाखेरि विवादहरू झगडा त्यस्तो केही कहिले हुन्छ, कस्तो छ म्याम विवादहरू
साथ सपोर्ट चाहिँ पाएका छौँ हामीले होइन, स्थानीय तहहरूको एकदम राम्रो सहयोगहरू पाएको छौँ। अब पालिकाबाट पनि मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सबैबाट चाहिँ सहयोग पाएका छौँ। तर कुनै कुनै केसमा चाहिँ उपभोक्ता निर्माण गर्ने बेलामा चाहिँ पोलिटिकल इस्यु चाहिँ निस्केको हुनसक्छ। कसैले चाहिँ गठन गर्ने बेलामा चाहिँ यदि त्यो पोलिटिकल इस्यु निस्क्यो, अब पार्टीगत रूपमा कोषाध्यक्ष हाम्रो, अध्यक्ष हाम्रो, सचिव हाम्रो भएर त्यसरी भयो र कसैले चाहिँ मैले हालेको कार्यक्रम हो, हाम्रै उसले गर्नुपर्छ।
गठन गर्दाखेरि? हजुर
अब कार्यक्रमहरू त अहिले तोकिएर आएको हुन्छ नि त, त्यसरी तोकिएर आएको कार्यक्रम चाहिँ मैले गरेको कार्यक्रममा मेरै पार्टीको मान्छेहरू हुनुपर्छ, मेरै उसको हुनुपर्छ भाइटल पोस्टमा भनेर चाहिँ कुनै कुनै मात्रै अपवादमा चाहिँ यस्तो केस हुन्छ। तर प्रायः जसो चाहिँ उपभोक्ताहरू चाहिँ आफ्नो लागि, हाम्रो लागि हो, हाम्रो गाउँठाउँमा कार्यक्रम आएको छ, हाम्रै खेतबारी संरक्षण हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ कार्यक्रम चाहिँ एकदम इफेक्टिभ चाहिँ भएको छ।
म्याम, काम गर्दाखेरि कारवाही गर्दाखेरि पोलिटिकल प्रेसरहरू पनि तपाईँहरूलाई आउँछ भन्ने कुरा सुनेका छौँ, त्यस्तो अवस्थामा कसरी अगाडि बढ्नुहुन्छ?
अब स्वाभाविक रूपमा काम गर्ने बेलामा त अब त्यो त आउने,
नै हाम्रो मान्छे होइन छ हो, यो योजना यसरी हेरिदिनु पर्यो भन्ने कुराहरू केही आउँछन् कि आउँदैनन्?
त्यस्तो त अहिलेसम्म मैले चाहिँ भोगेको छैन, मलाई चाहिँ आएको छैन होइन। तर त्यसमा चाहिँ अब अभियसली कार्यालयमा भएपछि त अलिकति आइहाल्छ नै त्यो प्रेसर त। तर त्यो प्रेसरलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्छौँ भने चाहिँ प्राविधिक दृष्टिकोणले यदि त्यहाँ त्यो काम गर्ने ठाउँ चाहिँ उपयुक्त छ काम गर्न र त्यहाँ आवश्यक छ र त्यहाँको मान्छेहरूलाई एकदम निड छ भने चाहिँ हामीले गर्नुपर्छ भनेर उ गर्छौँ, होइन भने चाहिँ हामीले प्राविधिक रिपोर्ट बुझाउँछौँ कि त्यहाँ चाहिँ अब कुन कतिपय ठाउँमा चाहिँ कामै गर्न नपर्ने ठाउँमा चाहिँ बजेट गएको हुन्छ, त्यसमा चाहिँ प्राविधिक दृष्टिकोणले अब यो चाहिँ यो ठाउँमा चाहिँ काम गर्न उपयुक्त छैन भनेर चाहिँ त्यसरी उ गर्छौँ।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले, सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त र अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो निकायमा?
हामी चाहिँ सबै अनलाइन नै छ भन्नाले हाम्रो चाहिँ वेबसाइटै छ, swmosurkhet.com भनेर छ। त्यसमा चाहिँ सबै हाम्रो एक्टिभिटिजहरू के के कस्तो भइरहेछन् र हामीले अब के के सूचनाहरू छन् त्यो वेबसाइटमा हजुरहरूले पाउन सक्नुहुन्छ। र अहिले कुनै कार्यक्रमहरू भयो भने अहिले भर्खरै अब योजना छनौटको कार्यक्रम थियो, त्यो चाहिँ हामीले एफएमहरूबाट भनिरहेका हुन्छौँ। त्यो एफएमहरूबाट पत्र पत्रिकाहरूमा चाहिँ के अरे पत्र पत्रिका मार्फत चाहिँ जानकारी दिएका छौँ र त्यही अनुसार चाहिँ उपभोक्ताहरू मानिसहरू पनि आउनु भएको छ। हामीले एफएम सुनेर आयौँ, सर म्याडम यहाँ त यो अहिले चाहिँ यो योजना भनेर यो अनुसूची 2 को फारम भर्नलाई यसरी भनेर चाहिँ आउनुभएको छ।
भविष्य योजना भू तथा जलाधार व्यवस्थापन कार्यालयको के हो होइन, र सम्पूर्ण जिल्लावासी प्रदेशवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ? तपाईँ त सूचना अधिकारी हुनुहुन्छ यस निकायको, भनिदिनुहोस् न।
त्यस्तै हो। अब सधैँभरि जहिले पनि अब विपद भन्ने कुरा के अरे के भन्छन्, विपद भन्ने कुरा म के अरे आउँछु भनेर आउँदैन, त्यो जति बेला पनि आउने कुरा हो। हामी चाहिँ विपदमा काम गर्ने हामी चाहिँ यो निकाय चाहिँ विपद व्यवस्थापनमा काम गर्ने हो र त्यो विपद आयो भन्दैमा चाहिँ नआत्तिनु, घरमै अब कार्यालयमै ठुलो ठुलो बजेटै चाहिन्छ भन्नु पनि छैन। पहिरो आयो भने हजुरले गाउँठाउँमै भएको ज्ञान सिपहरू र प्रविधिहरू र गाउँमा पाइने मेटेरियलहरू युज गरेर पनि रोकथाम गर्न सकिन्छ। र अब अलिक कुनै अलि अब ठुलै आउँछ भने चाहिँ त्यही अनुसारको विभिन्न निकायहरू पनि छन् त्यसलाई गर्नलाई। र अहिलेसम्ममा सम्पूर्ण के अरे गाउँपालिका जहाँ जहाँ हाम्रो जिल्लाहरूमा कार्यक्षेत्र छ त्यहाँ जिल्लाको सबै निकायहरूले त्यसपछि पालिकाहरू, गाउँपालिकाहरू, नगरपालिका, वडा कार्यालयहरू सबैले सहयोग साथ गर्नुभएको छ। यसकै अपेक्षा गर्छौँ। आगामी दिन पनि हजुरको साथ सपोर्ट भयो भने चाहिँ अझै हामीले गर्ने कार्यक्रमहरू चाहिँ इफेक्टिभ हुन्छन्।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद म्याडम।
धन्यवाद।